जय मसीह, प्रिय सन्तगणहरू, I welcome you back again to this new video. And today it's going to be very, very interesting one because we are looking into the Church of Sardis, that is the fourth church that we have in the book of Revelation. हामी सार्डिसको मण्डलीको विषयमा हेर्न गइराखेका छौँ, जो चाहिँ चौथो मण्डली प्रकाशित वाक्यमा राखिएको मण्डली छ। अनि यो सार्डिसको मण्डली, जसलाई चाहिँ म के भन्छु भन्दाखेरि, this is a half dead church. यो चाहिँ अर्ध मृतक मण्डली, आधी मरिसकेको मण्डली, अब अलिकति केही मात्रै बाँकी छ। त्यही कारण that's why I have named the Church of Sardis as the half dead church. It is like a patient who is in the ventilator. The doctor has not declared him dead, but he is almost dead. Just a little bit of breath is left in him. And the Church of Sardis is also like that. So we are going to open it up. Just bear with me. And if you like it, just give me a thumbs up button and comment it always. म सधैँ भन्छु, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् and share it so that other people also, they come across this video and they know about this church also, and please subscribe also. So let's jump into the matter straight away. That is the title. हामीले टाइटल कहाँबाट लिएका छौँ भन्दाखेरि प्रकाशित वाक्य 3 अध्यायको 1 पददेखि लिएर 6 पदसम्म। मैले यसलाई चाहिँ अर्ध मृतक मण्डली भन्ने त्यो टाइटल दिन मन पराएँ, किनभने यसको अवस्था नि, यो मण्डलीको अवस्था यस्तै छ। अनि आज यी दिनमा तपाईँ र म पनि धेरै मण्डलीहरू आज अर्ध मृतक अवस्थामा छ अनि धेरै विश्वासीहरूको अवस्था पनि त्यस्तै छ। नामको लागि चाहिँ हामी जीवित छौँ, तर अरू अवस्थामा चाहिँ तपाईँ र म पूर्ण प्रकारले अब मरिसक्न आँटिसकेका छौँ। मैले अघि भने नि, भेन्टिलेटरमा हालेको आज मान्छे जस्तो उसको सबै आँखा, नाक, कान, मुख, हात, खुट्टा सबले काम गर्न छोडिसक्यो। अब उसको ढुकढुकी मात्रै छ। यो मण्डलीको पनि प्रभुले भन्नुहुन्छ ढुकढुकी मात्रै छ भनेर। Let's go, हामी सिधा सिधी अब हाम्रो म्याटरमा जाउँ। पहिलो कुरा चाहिँ प्रभुले के गर्नुहुन्छ भन्दाखेरि, "And unto the angel of the church in Sardis write, This thing saith he that hath the seven spirits of God and seven stars. I know thy works, that thou hast a name, that thou livest and art dead." तिम्रो नाम त छ, you have a name that you are alive, but you are dead. नाम त छ तिमी जीवितै छौ भनेर, तर तिमी चाहिँ मरिसकेका छौ। कसरी भन्दाखेरि मण्डलीमा, यो मण्डलीमा पनि हुनसक्छ अनि आज तपाईँ र मेरो मण्डलीमा पनि हुनसक्छ। बाहिरका सबै कुरोहरू हामी गरिराखेका छौँ, आउटवर्ड प्रोग्राम्सहरू, बाहिर प्रिचिङ गर्ने, गीत गाउने, अर्कालाई सुनाउने, दिने, बनाउने, खिलाउने इत्यादि कुरोहरू। अनि सन्डेको सेवा पनि गरिराखेका छौँ, कटेज मिटिङ हामीले गर्दैछौँ। आज यी सब कुरोहरू गरिराखेका छौँ, तर वास्तविकता चाहिँ तपाईँ र मेरो मरेको छ, नम्बर वान। अब दोस्रो कुरा हुनसक्छ तपाईँ र मेरो, अघि मैले भने नि, उपासना हामीले गरिराखेका छौँ। We must be having very beautiful worship, but that worship itself is dead. In terms of singing, it is good. In terms of the music, it is good. In terms of the language, it is good. But spiritually, it is dead. त्यो वर्सिप जुन उपासना छ, that is not according to John chapter 4 verses 24, 25 and 26. जुन उपासना हामीले गर्दैछौँ मण्डलीमा आज, ती यूहन्ना 4 अध्यायको 23, 24, 25 पद अनुसारको छैन भने त्यो that is a dead church. Next one is एकदम राम्रोसँग मण्डली एकदम रेजिस्टर भएको छ, सब कानुनी प्रक्रियामा पनि सठिक छ, जम्मै एकदम माथिदेखि तलसम्म सबको एकदम नामावली पनि छ त्यहाँनिर, पिक्चरहरू बनाइएको छ, अर्गनाइज्ड क्या, अर्गनाइज्ड। आज त्यस्तो छ तर मृतक छ। अर्को कुरा भनेको नाम कमाएको छ होला त्यो मण्डलीले वरिपरि आसपासमा, आहा फलानु मण्डली त, ढेस्का मण्डली त, सार्डिसको मण्डली त कस्तो है, त्यहाँनिर विश्वासीहरू पनि थोरै छैन, वचन दिने प्रभुको दासहरू पनि कस्तो कस्तो छ, गाउने भाइहरू त्यस्तै छ, बजाउने भाइहरू त्यस्तै छ, गाजाबाजा त्यति नै छ, मन त्यो सेवाघर कति राम्रो भन्ने खालको है। त्यसलाई चाहिँ के भन्छ है, that is the good reputation in the community। छेउछाउमा आसपासकाले देख्दाखेरि बडो राम्रो देखिन्छ, तर वास्तविकतामा त्यो चाहिँ के छ? मृतक छ। अब अर्को हामीले आत्मिक तौरले हेर्दाखेरि चाहिँ त्यो अघिको हामीले वर्ल्डली तौरले हेऱ्यौँ, तर आत्मिक तौरले हामीले त्यो मण्डलीलाई हेर्दाखेरि तपाईँ र म के देख्छौँ भन्दाखेरि there is no fire in the church। बल्दो त्यो जोस छैन के, जिल, फायर भनेको जिल छैन, जोस छैन, जागृति छैन, आत्मिकी फायर छैन त्यहाँनिर। Next one, people they don't want to repent, they want to continue with their sin। मान्छेहरू उनीहरू पश्चाताप गर्न मान्दैनन्, पाप गरिरहन उनीहरू चाहन्छन्। They want to force their ways। उनीहरूले आफ्नै तरिका प्रभुलाई सिकाउन चाहन्छ। The other one, there is no urgency। अब हामीले गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ एकदम छँदै छैन क्या, छँदै छैन। हामीले यस्तो गर्नुपर्छ, हामीले उस्तो गर्नुपर्छ, हामीले रिपेन्ट गर्नुपर्छ, बालबच्चाहरूलाई सिकाउनुपर्छ, हाम्रो स्त्रीहरूले यस्तो गर्नुपर्छ, जवानहरूको जीवन यस्तो हुनुपर्छ, एल्डर्सहरू यस्तो हुनुपर्छ। There is no urgency, call of urgency in the church, and there is no fresh presence of God। प्रभुको उपस्थिति छैन। उनीहरू काम त गर्दैछ तर आफ्नै हिसाबले गरिराखेको छ, आफै नै सब सर्वे सर्वा मण्डलीमा सेवकहरू सर्वे सर्वा, पास्टर सर्वे सर्वा, म्युजिसियन्सहरू सर्वे सर्वा, सबमा आफसे आप। The church, in the church where the spiritual awakening is there, if it is a beautiful bride of Christ, then the Christ must be there in the church all the time. Otherwise, Christless church, it is a dead church. So, now what we can see, अब तपाईँ र मैले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले हेर्ने के हुँदो रहेछ त, मण्डली त हुँदो रहेछ, तर त्यो एनोइन्टिङ बेगरको कस्तो भन्दाखेरि चाहिँ एक्टिभिटी भएको चर्चहरू मात्रै, जहाँ प्रभुको आशिष चाहिँ छैन तर फाल्टु कुरोहरू मात्रै छ एउटा। अर्को चाहिँ के छ, धेरै डाङडाङ र डुङडुङ छ। अहिलेको प्राय प्राय सानो मण्डलीमा पनि के भइराखेको छ, एकदम विश्वासी थोरै छ तर साउन्डको थुप्रो यति छ, गाजाबाजाहरू यति छ, माइकहरू चार पाँचवटा लगाएको हुन्छ, गाउँछ एक्लो solo. That is noise without life। जीवन चाहिँ छैन, हल्ला चाहिँ छ प्रिय, हल्ला चाहिँ हो, हल्ला बढी हो, हल्ला बढी, तर वास्तविक जीवन छैन। तेस्रो कुरा अर्को चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि स्ट्रक्चर विदाउट the spirit, आत्माविहीनको त्यो चाहिँ के हो त, स्ट्रक्चर, नक्सा क्या, नक्सा। मानिलिनुहोस् न यो घर, सेवाघर ठुलो बनायो तर त्यहाँनिर आत्मा छैन भने के भयो त? त्यहाँनिर मण्डलीको जोस, जिल, जागर छैन भने के भयो? त्यहाँनिर काम आत्मिक हिसाबले काम भएको छैन भने के भयो त? So we got to ask। अब तपाईँ र मैले आफैले आफैलाई सोध्ने समय आएको छ, हामी कस्तो खालको थियौँ, हामी कस्तो खालको छौँ, अनि तपाईँ र मेरो अवस्था कस्तो थियो कि हामी हाम्रा पिता पुर्खाहरूले गरेको त्यो सेवाको प्याटर्नमा हामीले गरिराखेका छौँ। Are we serving the Lord as our ancestors they did in the past? Remember Brother Bakht Singh, remember Brother T. Koshi, remember Brother Billy Graham, remember Brother D.L. Moody, Charles Spurgeon, how they served the Lord.
during the days? Are we serving the Lord in the same pattern or are we just like नेपालीमा भन्छ नि, हामी खालि आज नक्कल मात्रै गर्दैछौँ, सकली रूपमा हामीले आज प्रभुको सेवा गरेका छौँ कि छैनौँ? That is the Church of Sardis. यदि हामी त्यस्तो प्रकारले सेवा गरेका छैनौँ, खालि नक्कल मात्रै गरिराखेका छौँ भने तपाईँ र म चाहिँ आज चर्च अफ सार्डिसमा तपाईँ र म आज सामेल भइसकेका छौँ। We are almost dead, just a handful of breath is left in us, and once that is gone, we are completely dead. So God gives a call. प्रभुले तपाईँ र मलाई अझै पनि उहाँले बोलाइराख्नु भएको छ। अरू अझै गहिराइमा गएर तपाईँ र मैले धेरै कुरोहरू हेर्न सक्छौँ। यहाँनिर दोस्रो पदमा यदि तपाईँ र म आयौँ भने यहाँ तपाईँ र मैले के देख्छु? Be watchful and strengthen the things which remain that are ready to die, for I have not found thy works perfect before God. यहाँ पनि प्रभुले वार्निङ दिनुहुँदैछ, होसियार बस अनि जे कुरा मर्न लागे, जे कुरा रहिराखेका छन्, अझै पनि सिद्धिसकेको छैन, तिनीहरूलाई बलियो बनाऊ। The things which remain that are ready to die, अनि जुन चाहिँ एकदम त्यो सकिनको लागि तयारी भइसकेको छ। For I have not found thy works perfect before God. God had been observing all the activities of the Church of Sardis, and he has not found anything complete and according to his desire, and he is calling them to repent. प्रभुले अब उनीहरूलाई चाहिँ पश्चाताप गर। उहाँले हेरिराख्नु भएको थियो, उहाँको इच्छा अनुसारको कुनै प्रकारको क्रियाकलाप मण्डलीमा भएको छैन। त्यही कारण उहाँले बोलाउनु हुँदैछ सार्डिसको मण्डलीलाई, तिमीहरू होसियारी बस है। अलिकति आशा चाहिँ छ, little bit of hope is in you, work on that and come back to life, or not I will declare you dead. तिमीहरू फर्केर आयो भने ठिक छ, नत्र भने म तिमीहरूलाई डेड डिक्लेयर गर्छु। डक्टरले if the doctor writes that someone is dead, it's finished. जब डक्टरले ऊ मरिसक्यो भनेर लेखिदियो भने ऊ सक्यो। It is not declared dead still. The Church of Sardis is not declared dead still. But if it continues being stubborn, being obstinate, being obdurate, then the Lord is going to declare it dead after all. अहिले पनि मरेको छैन, तर यदि अझै पनि ढिट, अटेरी अनि एकोहोरो भएर ऊ आफ्नै क्रममा लागिबस्छ भने प्रभुले उसलाई मृतक घोषणा गर्न उहाँ पछि पर्नुहुन्न। So just let's do this and I will stop here and we'll see the rest next time. I have not found your works complete before my God. यसलाई हामीले टाइटलै के दिएका छौँ त? हाफ डेड चर्च, अर्ध मृतक मण्डली, अर्थात् अर्धमरो मण्डली भनेर हामीले हेरेका छौँ। त्यसको अर्थ चाहिँ के हुन्छ? They have started but they are not going finish. उनीहरूले सुरु त गरे तर उनीहरूले सिद्ध्याएनन्, इन्कम्प्लिट वर्क। नेक्स्ट वान, उनीहरूले के गर्छन्? प्रण त गर्छन्, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर उनीहरूले भाकल त गर्छन् प्रभुसँग, तर के गर्दैन? प्रभु म यस्तो गर्छु, 31st हाम्रो चलन छ नि, हामी आउँछौँ त्यहाँदेखि अन्त हामी भाकल गर्छौँ, प्रभु बित्ता सालभरि म लापरवाही भएँ, म बेहोसियारी भएँ, मैले तपाईँको कामलाई राम्रो गर्न सकिनँ, मैले प्रार्थना गरिनँ, म सङ्गतिमा आइनँ, तर अब नयाँ सालमा चाहिँ म गर्छु है। फेरि नयाँ साल आयो, जैसे थे जस्तो थियो, बिता साल जस्तो भयो त्यस्तै प्रकारले हामी चलिराखेकै हुन्छौँ, थेत्तर भइसकेको हुन्छौँ हामी। And the other one is के छ भन्दाखेरि they have the form, they have the form but it is not complete, it's not full. उनीहरूको आकार त छ, त्यो आकार चाहिँ पूर्ण प्रकारले बनिएको छैन क्या, बनिएको छैन। जस्तो अब मेरो बाहिरबाट मेरो यति चित्र मात्रै निकालेँ मैले, तर भित्रको आकारहरू चाहिँ अर्थात् मैले यो कुनै अङ्गहरूको मैले चित्र त्यो देखाइनँ भने मानिलिनुहोस्, someone is clicking your picture from your back. You have the shape, but you don't have the forms. You don't have everything in detail. सबै कुरोहरूको डिटेल चाहिँ तपाईँ Sardis, the church of Sardis is exactly like that. So अब यसमा चाहिँ तपाईँ र मैले के गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ तपाईँ र मेरो मान्छेले हेर्ने हिसाबले, मान्छेले हेर्दाखेरि सब ठिक छ, राम्रो सुरु गरे, आहा कस्तो है, वाह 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 वाह, डरलाग्दो हुँदैछ है त्यहाँ त, त्यो मण्डलीमा त काम खतरा हुँदैछ भनेर मान्छेले तारिफ गर्छ, वाह वाह गर्छ है। अर्को कुरा चाहिँ के गर्छ उनीहरूले, अब कमिटमेन्ट्स, कस्तो कस्तो योजनाहरू बनाएको छ है, कस्तो प्लान बनाएको छ भनेर उनीहरूले भन्छ, मान्छेले तारिफ गर्छ। They won't look for the final result. अनि अर्को उनीहरूको कस्तो सेप मिलेको है, सेप मिलेको फिगर, कम्बर पनि चिटिक्क परेको, यो सोल्डर पनि एकदम राइज, पछाडिबाट केस पनि लामो मजाको एकदम चटक चिटिक सबै मिलेको, जम्मै डाङडुङ एकदम। तर अगाडिपट्टि फर्केर हेर्दाखेरि चाहिँ if we look from the front, it is hopeless. त्यही कारण परमेश्वरले चाहिँ अब त्यसरी नहेरेर परमेश्वरले कसरी हेर्नुहुन्छ त? परमेश्वरले, he doesn't count for attendance. How many Sundays you have come to church, the God is not going to count that. But how have you gone to the church every Sunday that you went to the church? तपाईँ जतिपल्ट पनि मण्डलीमा जाँदाखेरि चाहिँ कुन प्रकारले, what was your attitude going to the church, प्रभुले त्यो हेर्नुहुन्छ। अर्को, प्रभुले ती सबै कुरोहरू तपाईँले गर्नुभएको त्यो भेटीको लागि तारिफ गर्नु हुँदैन। थुप्रो दिनुभयो भने he is not going to applaud. If you bring a lot of free will offering to the church or tithes, or you do big things in the church, he is not going to applaud. Okay? What he is looking at, the content of the heart, how you are offering to the Lord. Is it voluntary? Is it like the compelled one? कसैलाई करकापले पो हामीले दिँदैछौँ कि? त्यो प्रकारले प्रभुले हेर्नुहुन्छ। अर्को कुरा चाहिँ अहिले के भइराखेको छ भन्दाखेरि चाहिँ यो पनि सोसल मिडियै हो। म युट्युबमा हालिदिन्छु, युट्युबमा हालेर यो कुरोहरू सिक्ने हो। We need to challenge, this video has to challenge others. अहिले सोसल मिडियामा मात्रै प्राय सेवा चाहिँ सोसल मिडियाको सेवा मात्रै भइराखेको छ। Just to attract likes, just to attract subscribers, just to attract views. त्यस्तोको लागि प्रभुले त्यो चाहनु भएको होइन। प्रभुले चाहिँ के भन्दाखेरि चाहिँ उहाँले चाहिँ आत्मिकी सिद्धपना चाहनुभएको हो क्या, spiritual completeness. He is looking for a spiritual completeness. हामी स्पिरिचुअली चाहिँ कस्तो छौँ त? अब बाहिरी देखावटी रूपमा मात्रै होइन। He is not looking at the outward structure, but inwardly, in spirit, how do we look? तपाईँ र म कस्तो छौँ? अब त्यही कारणले गर्दाखेरि अब तपाईँ र मैले प्रश्न गर्ने हो, am I half dead like the church of spirit? Am I a half dead believer? Is my church half dead? Do we have still hope to come back to life again? And does Lord still have hope left for us? के प्रभुकोमा अझै हाम्रो निम्ति केही आशा रहेको छ त भनेर आफैले आफैलाई निहाल्ने हो। अरू खण्ड हामी फेरि सार्डिसको अर्को भागमा हेरौँला। आजलाई हामी खालि यति नै प्रश्न गरौँ, प्रार्थना गरौँ, प्रभु म पनि सार्डिसको मण्डली जस्तो अर्धमृतक विश्वासी बनिसकेको छु। म मरि त हालेको छुइनँ, अझ आशा छ तपाईँमाथि। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँले मलाई पनि जिउँदो बनाउनुहोस्। मेरो रहेको बाँकी जीवन चाहिँ मैले तपाईँको सेवामा बिताउन सकौँ। So let's examine ourselves, brothers and sisters, and all the followers.
And all the believers, that are we not like the Church of Sardis? And let's come to repentance. Let's be watchful. I will share more about the background of the Church of Sardis also. What was the downfall of the Church of Sardis, that I will try to share the historical also, and we'll further look into other verses also. But at the same time, let's be repentful. Let's call to the Lord. Lord, I am still not dead. I have a little bit of hope left in me. And if you want, you can make me a good believer, your good son, your good child. Work on me, Lord. I commit myself to your mighty hands. Let's come to our knees and repent today, and not be stubborn like the Church of Sardis. And let's not be declared dead by our Lord. God bless us.